नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको साथमा म सुषमा छु। आज शनिबारको दिन हो र आजको यो बसाइमा साहित्यको पाटोलाई जोड्ने हामीले प्रयास गरेका छौँ। उहाँ लेखन विधामा हुनुहुन्छ, विशेष गरी कविता, गीत र गजल उहाँले लेख्नु भएको छ र आफूले लेख्नुभएको गीतको उहाँले विभिन्न कलाकारहरूलाई स्वर भर्न पनि दिनुभएको छ। यस अर्थमा उहाँका शब्दहरूले सङ्गीत पाएको छ, स्वर पाएको छ। हजुर, र साथै उहाँको पुस्तक पनि निक्लिसकेको छ। यिनै सन्दर्भमा रहेर हामी कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ साहित्यकार भगवती रोका भूमिका। उहाँलाई स्वागत गरौँ। स्वागत छ दिदी यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, यहाँलाई पनि धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर एकदम आराम छु।
एउटा लिएर आउनु भएको छ तपाईँले यो हैसियत भनेर सँगै संयुक्त राष्ट्रिय गजल सङ्ग्रह भनेको छ।
हजुर
तपाईँले ल्याइरहँदा मलाई यसमा थुप्रै गजलकारहरूको गजलहरू सङ्ग्रह रहेछ, जसमा तपाईँको पनि 9वटा गजल परेको रहेछ।
हजुर हजुर।
खुसी लाग्यो। अलिकति बताइदिनुहोस् न यो सन्दर्भ।
यो संयुक्त राष्ट्रिय गजल सङ्ग्रह चाहिँ चितवनबाट साहित्यिक गजल गृहबाट निक्लेको हो र यसको चाहिँ सम्पादक चाहिँ पुष्प अधिकारी अञ्जली हुनुहुन्छ। उहाँले चाहिँ गजलको लागि चाहिँ अनुरोध गरेपछि मैले पनि केही गजलहरू पठाइदिएको थिएँ उहाँलाई र 9वटा गजल चाहिँ यहाँ उहाँले समावेश गरिदिनु भएको छ। यसमा चाहिँ विभिन्न क्षेत्रका भनौँ न पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जति पनि स्रष्टाहरू हुनुहुन्छ, सम्भव भएसम्मका स्रष्टाहरूको चाहिँ गजल चाहिँ उहाँले चाहिँ कलेक्सन गरेर निकाल्नु भएको छ। निकै राम्रो काम गर्नुभएको छ उहाँले।
हजुर, अब 9वटा गजल छन्, फरक 9 विषय छन् कि अथवा एउटै विषयभित्रको भाव मात्रै फरक व्यक्त गर्नु भएको छ कि के छ यसमा?
होइन, यसमा फरक फरक भावहरू व्यक्त भएका गजलहरू छन्। यसमा अब अहिले हाम्रो देशमा चाहिँ दिनदिनै युवाहरू पलायन भइरहेका छन् होइन, युवा शक्ति बाहिर गइरहेको छ। देशलाई युवाको खाँचो भए तापनि नेपालले चाहिँ युवाहरूलाई चाहिँ परिचालन गर्न सकिरहेको छैन र रोजीरोटीको लागि उहाँहरू बाहिर जानु भइरहेको छ होइन।
हजुर एकदम।
र रोजीरोटीको सन्दर्भमा बाहिर जानु भए तापनि उहाँहरूको कति सपनाहरू लिएर जानुभएको छ, तर फर्केर आउँदा उहाँको सपनाहरू चकनाचुर भइरहेको छन् होइन। त्यसैलाई मैले चाहिँ बरु विदेश नजाऊ, स्वदेशमै केही गरेर आफ्नो सुन्दर घर बसाऊ भनेर चाहिँ मैले एउटा सन्देश दिनको लागि पनि त्यस्तो गजल पनि लेखेको छु मैले त्यसमा।
हजुर, जुन आफ्नो गाउँठाउँ परिवेशमा जे देख्नुभयो त्यसैलाई तपाईँलाई मन छुयो, त्यही कुरालाई व्यक्त गर्नुभएको छ आफ्नो गजलहरूमा।
हजुर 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 हजुर
यो लेखन यात्रा चाहिँ कसरी बढ्यो? किनभने यो त कलमसँगको एकदम गहिरो नाता होइन, यो नाता कसरी जोड्नुभयो?
हजुर। मैले मेरो लेखनलाई कथागत रूपमा भन्दाखेरि धेरै सङ्घर्षका कुराहरू छन् होइन। अब मैले अहिले मेरो श्रीमानजीले सँगै लिएर आएको छु, उहाँले गर्दा नै मैले यहाँसम्म आइपुगेको छु भन्छु। म आफूलाई गर्व ठान्दछु। म अन्डर एसएलसी उहाँसँग बिहे गरेको हुँ होइन। उहाँले नै आएर ल्याएपछि उहाँकै सङ्गतमा परेपछि मैले एसएलसी गरेँ, आइए गरेँ, बिए गरेँ, डिग्री गरेँ। अब अहिले एउटा अफिसर छु होइन। अब बच्चा बच्ची पनि अब छोरी डक्टर भइसक्यो, छोरा इन्जिनियर भइसक्यो होइन। जति पनि म यहाँ आएको छु उहाँको कारणले यहाँसम्म आइपुगेको हुनाले म काठमाडौँ जबसम्म आएँ तब पछि नै मैले चाहिँ यो लेखन यात्रा सुरु गरेको हुँ। बाल बच्चा हुँदाखेरि मैले गाउँमा लेख्थेँ होला, तर पनि मैले यो राख्नुपर्छ भन्ने कुरो महत्त्व त्यति मैले बुझेको थिइनँ होइन। जब म काठमाडौँ आएँ, काठमाडौँ आएपछि म नेपाल कृषि अनुसन्धान परिषदमा नासुको स्तरमा प्रवेश गरेँ। त्यसपछि मैले सबभन्दा पहिला चाहिँ गायनको लागि भनेर म वास्तवमा चाहिँ यो लाइनमा लागेको थिएँ होइन।
गाउने इच्छा छ आफूलाई?
गाउने एकदमै इच्छा छ मलाई, टाइम नभएर मात्रै हो।
हजुर हजुर
रेडियो नेपालमा जब स्वर परीक्षाको लागि भोइस टेस्टको लागि चाहिँ आवेदन खुल्यो, त्यतिखेर मैले पनि म गाउनु पऱ्यो भनेर आफूले नै लेखेर भोइस टेस्ट दिएँ र भोइस टेस्टमा पास पनि गरेको छु म लोकगीतमा होइन।
हजुर हजुर।
र मेरो स्वरमा पनि केही गीतहरू त्यहाँ रेकर्डेड भएका छन्। तर घर परिवार, बालबच्चा, अफिस भएको कारणले गर्दाखेरि चाहिँ फुल्ली रूपमा म गायन क्षेत्रमा लाग्न सकिनँ। यसकारण कि मैले त्यो लाइनमा हिँड्दाखेरि धेरैका सुन्दर सपनाहरू चकनाचुर भएर घर व्यवहार नष्ट भएको देखेको हुनाले मैले वास्तवमा त्यो लाइन म सोख रूपमा केही गीतहरू गाउँला, तर म घरमै बसेर लेखन गर्छु भनेर लेख्न थालेको र मेरा सिर्जनाहरू फेरि अधिकांश टाइम भएर लेखिएका छैनन्। मैले खाना पकाउँदाखेरि एउटा डायरी, काम गर्दा गर्दै एउटा डायरी र कलम मैले खानामा राखिराखेको, छेउमा राखिराखेको हुन्छु।
काम गर्दा गर्दै खाना चाहिँ
जब मलाई चाहिँ त्यसमा लेखिहाल्ने हो, अनि मोबाइलबाट नै मोबाइलमा पनि ठ्याक्क लेख्ने, टेक्स्टमा सेभ गरेर राख्ने मेरो त्यस्तै कारणले मलाई फुर्सद टाइम निकालेर म लेख्न बस्छु भनेर लेखेँ भने म लेख्न सक्दिनँ, मलाई सन्दर्भै आउँदैन।
लेखिहाल्नुहुन्छ। कुनै फुर्सदको समय निकालेर गर्ने होइन। हजुर हजुर। तपाईँ एउटा उदाहरण जस्तो मानिसले भन्छ नि, म एउटा उद्देश्यमा लिन्छु, अगाडि बढ्छु भन्ने मेरो सोचाइ थियो, तर विवाह भयो, मेरो परिवार, मेरो छोराछोरी भन्दा भन्दै मैले गर्नै पाइनँ। अब छोराछोरी हुर्के अनि गरौँला भन्नुहुन्छ क्या धेरैले प्रश्न सोद्धा। तपाईँले यस्तो भन्नुभयो कि अब एसएलसी पनि पास गर्नुभएको थिएन विवाह गर्नुभन्दा पहिला होइन, तर अवसर पाउनुभयो होइन, शिक्षित हुने अवसर पाउनुभयो, उच्च शिक्षा लिने, रोजगार हुने अवसर पाउनुभयो, गर्ने वातावरण बन्यो नि तपाईँलाई।
हो, थिएन, म थिएन। हजुर हजुर
यो हिसाबले तपाईँ धेरै भाग्यमानी है।
हजुर। म एकदम भाग्यमानी, किन वास्तवमा मैले जतिको अवसर होइन, मान्छेले अवसर पाउँछ, तर अधिकांश नारीहरूको मैले के सोचेको छु भने बिहा गरेर उहाँहरू वास्तवमा शिक्षित एउटा भनौँ न स्कुल लेभलदेखि सकेर क्याम्पस लेभलदेखि पनि सकेर वास्तवमा बिहेबारीमा बाँधिरहनु भएको मैले देखेको छु। तर पनि उहाँहरू चाहिँ के गर्नुहुन्छ भने त्यसलाई चाहिँ एउटा बन्धन जस्तो चाहिँ आक्षेपको रूपमा उहाँले लिनुहुन्छ। वास्तवमा आफू नै म गर्छु भनेर अगाडि लागेपछि त हुन्छ, त्यो वास्तवमा एउटा बहाना मात्रै हो भन्ने म ठान्दछु कि सकिन भएन।
सकिन भएन भन्ने चाहिँ बहाना जस्तो लाग्छ।
परिवार, बालबच्चा, सासु ससुरा, श्रीमान, अब यताउति बिहा गरे यार मेरो त पढाइ छुट्यो भन्छ नि, वास्तवमा त्यो होइन। उहाँहरूको आफ्नो इच्छा शक्ति छ, जबसम्म हुँदैन तबसम्म उहाँले त्यो बहाना मात्रै बनाउने हो।
खुसी चाहिँ कहाँनिर लाग्छ? जस्तो एउटा गायिका बन्ने सपना थियो, त्यसलाई अलिकति थाँती राख्नुभयो तपाईँले, हुन त गीत त गाउनु भएको छ, अब तपाईँलाई लेख्नेमा रुचि थियो, लेखन यात्रा अगाडि बढी नै रहेछ, तपाईँ आफू जागिरे पनि हुनुहुन्छ, आफै आत्मनिर्भर हुनुभयो नि त, अरूमा भर पर्नु परेन।
हजुर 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 हजुर।
खुसी चाहिँ वास्तवमा जीवनमा मैले हासिल गरेँ भनेर चाहिँ के प्राप्त भयो जस्तो लाग्छ?
मैले वास्तवमा एकदमै खुसी हुने क्षण भनेको मेरा छोराछोरीलाई शिक्षित बनाएँ होइन। म आफू सङ्घर्ष गर्दा गर्दै यहाँ आएँ, त त्यो सङ्घर्ष हुँदाहुँदै मैले वास्तवमा यति दालमा मैले माड हालेर खाएर मैले काठमाडौँको जीवनयापन गरेको हुँ होइन। त्यस्तो हुँदाहुँदै पनि मैले मेरा छोराछोरीलाई चाहिँ राम्रो शिक्षा दिन सकेँ र सबैभन्दा ठुलो सम्पत्ति मैले त्यो कहिले पनि नाश नहुने, कसैले पनि लुट्न नसक्ने, कसैले पनि नष्ट गर्न नसक्ने, मेरो छोरी पराई घर जाँदाखेरि पनि उसलाई कसैले पनि केही भन्न सक्दैन, ऊ आफ्नो आफ्नो हातमा आफ्नो कर्मले उसले खान सक्ने मैले सक्षम बनाएको चाहिँ मेरो छोरी डक्टर भइरहेछ अहिले होइन। म त्यसमा सबैभन्दा ठुलो चाहिँ मेरो छोरो इन्जिनियर बनाएँ, मैले छोरी डक्टर बनाएँ, सबैभन्दा ठुलो सम्पत्ति मैले त्यसमा ठानेको छु, म सबैभन्दा गर्व पनि म त्यसैमा गर्छु।
भनेपछि आफूले पाएको उपलब्धि भन्दा पनि छोराछोरीको खुसीबाट एउटा आमा हुनुमै तपाईँ खुसी हुनुहुन्छ।
म त्यति म आफ्नो उपलब्धिमा म त छँदैछु होइन, तर म सबैभन्दा म साहित्यकार भएर यहाँ आएँ भन्ने गर्व गर्नुभन्दा पनि मैले मेरा छोराछोरीलाई चाहिँ उच्च शिक्षा दिएर शिक्षित बनाएको सबैभन्दा ठुलो गर्व र सम्पत्ति म त्यसै ठान्दछु।
एउटा शिक्षित बनाए। हजुर, अब एउटा तपाईँको कुनै गजल सुनौँ जस्तो लाग्यो, यहाँ 9वटा गजल सङ्ग्रहित पुस्तक पनि सँगै छ हामीसँग, एउटा सुनाउनुहोस् न हामीलाई।
हजुर हजुर, thank you. मैले तपाईँलाई अघि युवाको कुरा गरेँ होइन, म त्यही सबैभन्दा पहिला म त्यही ठान्दा सुनाउँछु, किनभने देशले पनि अहिले अनेक उल्झनमा बसिरहेको छ, देश झन्झन दलदलमा फसिरहेको छ होइन, युवाहरूको त बाध्यता हो बाहिर जानुपर्ने।
हजुर, विदेशी कुरा। हजुर, हस्।
मैले त्यही गजल सुनाउँछु। परिश्रम र पसिनाको खोला स्वदेशमै बगाउ युवा, परिश्रम र पसिनाको खोला स्वदेशमै बगाउ युवा, ऊर्जा जोस जाँगरको थुङ्गा यही भूमिमा चढाउ युवा। भिरालो जग्गा पाखाबारी डाँडा, भिरालो जग्गा पाखाबारी डाले घाँस बोट बिरुवा लगाऊ, बाढी पहिरो विपत्तिबाट गाउँ बस्तीलाई बचाऊ। प्रकृतिले भरिपूर्ण पर्यटक स्थल आकर्षण यो स्वर्गभूमि, प्रकृतिले भरिपूर्ण पर्यटक स्थल आकर्षक यो स्वर्गभूमि। पशुपालन व्यवसाय खेती सहकारीमा चलाऊ युवा, पशुपालन व्यवसाय खेती सहकारीमा चलाऊ युवा। प्राविधिक सल्लाह सिफारिसमा उन्नत बिउ बिजन रोप, प्राविधिक सल्लाह सिफारिसमा उन्नत बिउ बिजन रोप। प्राङ्गारिक मल खादमा अर्गानिक उत्पादन बढाऊ युवा, प्राङ्गारिक खाद उत्पादन बढाऊ युवा। उसी निन्छौ कति आफ्नो भाग्य खाडीको तातो बालुवामा, उसी निन्छौ कति आफ्नो भाग्य खाडीको तातो बालुवामा। खनी खोस्री यही माटोमा विकासको मूल बगाऊ युवा, खनी खोस्री यही माटोमा विकासको मूल बगाऊ युवा। प्रेयसीको साथ छुट्ला सपनाहरू छटपटिँदै फेरि मर्लान्, प्रेयसीको साथ छुट्ला सपनाहरू छटपटिँदै फेरि मर्लान्। ढिँडो रोटी खाई आनन्दले बरु सुन्दर घरबार सजाऊ युवा, आनन्दले खाई ढिँडो रोटी बरु सुन्दर घरबार सजाऊ युवा। परिश्रम र पसिनाको खोला स्वदेशमै बगाऊ युवा, ऊर्जा जोस जाँगरको थुङ्गा यही भूमिमा चढाऊ युवा।
हजुर, धेरै राम्रो, युवाहरूलाई प्रेरणा दिने किसिमको सन्देश तपाईँको यो गजलमा छ।
हजुर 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 हजुर
अब गाउने पनि रहर भएको मान्छे, गीत पनि रेकर्ड त गर्नुभयो होइन, त्यो इच्छा चाहिँ अब पुरा गर्ने कि नगर्ने? किन छोरी डक्टर भइहाल्यो, छोरा इन्जिनियर बनाइसक्नुभयो होइन, तपाईँलाई केही रोकटोक छैन होइन, त्यो सपना चाहिँ पुरा गर्नु चाहिँ गर्नु न, अझै केही गरौँ?
हजुर। छैन होइन, म सपना पुरा गर्ने रहर छ। म अब श्रीमानजीको सहयोग पनि अवश्य होला होइन, सुनिरहनु भएको छ होइन।
उहाँले सुनिराख्नु भएको छ अवश्य पनि होइन?
अब छोराछोरीले पनि अब मेरो मम्मीको यो रहर छ भन्ने पक्कै बच्चाहरूले पनि अब मलाई इन्करेज गर्लान्, साथ देलान् र म गाउँछु, गाउने रहर छ।
छ।
र म अहिले भर्खरै पनि मेरै स्वरमा मैले रेडियो नेपालमा टाइम लिइरहेको छु, म गाउँछु त्यो गीत।
तपाईँले टाइटल राख्नु भएको छ भूमिका भनेर होइन? कुनै तपाईँले निकाल्नु भएको पुस्तक सङ्ग्रहको नाम हो कि अथवा साहित्यमा लागेपछि साहित्यकारहरूले एउटा नाम राख्नुहुन्छ नि आफ्नो उपमा, त्यस्तो हो कि?
हजुर होइन, मैले मेरो नाम भगवती रोका हो, बिहे गरेँ कार्कीसँग, तर पनि मैले अहिलेसम्म आफ्नो जन्मदेखिको रगतको जुन थर नाता छ त्यो जो मैले सँगै लिएर आएको छु र म मेरो श्रीमानको नामबाट कार्की राखेर चिनिन चाहदिनँ, म आफ्नै तरिकाले आफ्नै तरिकाले चिन्न चाहन्छु।
हो, हजुर। थर्छ रोका। तर रिसाउनु होला उहाँ।
रिसाउनु न, उहाँले कहिले पनि त्यस्तो गर्नुहुन्न होइन, उहाँ अलिकति बुझ्ने मान्छे हुनुहुन्छ। त्यसकारण मैले टाइटल चाहिँ पछि जब मैले भूमिका एल्बम निकालेँ, गीत रेकर्ड गराएँ, एल्बमको नाम के राख्ने भन्ने सन्दर्भमा चाहिँ मेरो एल्बमको लागि चाहिँ मलाई इन्करेज गरेर सहयोग गरेर एउटा वास्तवमा मैले गीतकार भएर यहाँसम्म आउने पनि थिइनँ। मैले झलक प्रसाद खनाल दाईलाई मैले विशेष उहाँलाई चाहिँ सम्झन्छु। उहाँ मैले अफिसमा बसेर एउटा लाइब्रेरीमा कोरिरहेको बेलामा दाई चाहिँ एउटा क्लाइन्टको रूपमा चाहिँ होइन एभरेस्ट ब्याङ्कको चाहिँ सिओ हुनुहुन्थ्यो।
आउनु भएको थियो।
उहाँ चाहिँ अब अफिसमा क्लाइन्ट खोज्ने क्रममा आउँदाखेरि म लाइब्रेरीमा बसिरहेको देखेपछि बहिनी तपाईँ सधैँ के कोरेर बस्नुहुन्छ, यसो कोरेर बसिरहेको देख्छु भनेपछि उहाँले होइन दाइ म त्यत्तिकै बसेको होइन, तपाईँ केही न केही त कोर्नुहुन्छ, मलाई नढाँटिकन भन्नुहोस् भन्दाखेरि यसो केही केही कोर्छु भन्दा गीतहरू लेख्नुहुन्छ हो भन्नुभयो। हजुर म गीतहरू यसो कोर्ने कोसिस गरेको छु भने होइन।
गर्छु।
अनि दाइले चाहिँ 10-12वटा मलाई तपाईँ दिन सक्नुहुन्छ यसो लेखेर भन्नुभयो। त्यतिखेर कम्प्युटर पनि थिएन, सायद मलाई लाग्छ 59 सालतिर, 56 साल 59 सालमा मैले निकालेको, 56 सालमा निकालेको मैले।
हजुर।
कम्प्युटर नभएको हुँदा टाइप थियो होइन, टाइपमा चाहिँ मैले गरेको थिएँ। तर पछि मैले आफूले कलमले लेखेर दाइलाई चाहिँ 12-15वटा गीतहरू दिँदाखेरि दाइले चाहिँ 8वटा गीत चाहिँ छानेर सङ्गीत गरिदिनु भएको रहेछ, जब कि सुक गुरुङलाई दिनुभएको रहेछ उहाँले।
छान्नुभयो।
अनि मलाई भन्नुभयो बहिनी तपाईँ मसँग जानुहुन्छ कहीँ भन्नुभयो होइन। कहाँ दाइ भन्दाखेरि मैले तपाईँको गीत मैले एकजना भाइलाई सङ्गीत गर्न दिएको छु, उहाँले तपाईँलाई सुनाउनु हुनुभएको छ, तपाईँ जानुहुन्छ जाउँ भनेपछि मैले श्रीमानजीलाई पनि लिएर सँगै दाइको उहाँ सुक गुरुङजीकोमा गएँ। दाइले गाडीमा हालेर लिएर जानुभयो। उहाँले चाहिँ हाम्रो लागि खानेसाने व्यवस्था पनि गर्नुभएको रहेछ होइन। जब उहाँ खाटामा बसेर हार्मोनियममा बसेर चाहिँ गीत सुनाइदिनु भयो, म रुएँ के। वास्तवमा म खुसी भएको क्षण चाहिँ दुईवटा छ। जब मैले मेरो छोरीलाई जन्म दिएँ म खुसी भएँ होइन।
त्यो दिन
अनि जब मैले मेरो गीतले चाहिँ एउटा सङ्गीत पायो, स्वर पायो र ऊ चाहिँ एउटा कह जोडिएको थियो होइन, कह लेखेको थियो मैले, तर सङ्गीतबद्ध भएर आउँदाखेरि म धेरै रोएको छु क्या, खुसीले धेरै रोएको छु मैले, खुसीका आँसु बगेका छन् होइन।
पायो, स्वर पायो।
त्यसैपछि त अनि के राख्ने एल्बमको नाम भन्दाखेरि दाइले नै अब हामीले धेरै राख्दा राख्दा गरेपछि ल भूमिका भनेर राखौँ, तिम्रो यो गीतमा धेरै भूमिकाहरू परेको छ भन्ने दाइले भनेपछि दाइले नै यो झलक प्रसाद खनाल दाइले जो चाहिँ अहिले ज्योति बिभोर ब्याङ्कको चाहिँ सिओ हुनुहुन्छ अहिले दाइ उहाँ होइन, दाइले नै नाम राखिदिनु भएको।
ए हजुर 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 हजुर।
अनि पछि गएर चाहिँ भूमिका भन्ने भूमिका नै मैले किन टाइटल नराख्ने, सबैको टाइटल राखेको छु। सुरुमा त मलाई टाइटल राख्नुपर्छ भने पनि थाहा छैन, म गीतकार त भएकै थिइनँ, भर्खर त कोर्दै थिएँ होइन।
भएको थिएन।
अनि सबैले राखेपछि ल म पनि भूमिका भन्ने टाइटल राख्छु भने मैले त्यसपछि त्यो भूमिका टाइटल राखेको।
हजुर, त्यो गीत कस्तो थियो? तपाईँ आफै पनि गाउने मान्छे होइन, सुनाउन मिल्छ हामीलाई? त्यति बेला तपाईँले सुनेर एकदम खुसी हुनुभएको गीत।
सुनाउन मिल्छ, जस्तै जुन गीत गाउँदाखेरि चाहिँ म सुनाउँदा म रोएको गीत चाहिँ नरोए आमा भन्ने छैन, म शब्द मात्रै भनौँ अथवा गाइदिउँ होइन।
थोरै होइन, थोरै गाइदिनुहोस् न, तपाईँ गाउने पनि इच्छा।
नरोयामा म पराई भई डोलीमा बिदा, स्वर्गको बाटो खुल्छ रे तिम्रो म छोरी पन्छिँदा, हो म छोरी पन्छिँदा, डोको र नम्लो दाइजो देऊ बाबा चाहिँदैन सम्पत्ति, ढिकी र जाँतो घाँस दाउरा पँधेरो यही मेरो जिन्दगी, पवित्र हुन्छ रे माइतीको आँगन सधैँ रोइदिँदा,
आफ्नै कुरालाई अभिव्यक्त गर्नुभयो कि क्या गीत मार्फत तपाईँले?
सायद म एउटा खोटाङमा जन्मेको होइन, पहाडी परिवेशमा हुर्केको, डोको नाम्रो घाँस दाउरा पानी पँधेरो हलो सबै गरेको मान्छे, म हलो पनि जोतेको छु मैले होइन। अब ती पाखा पखेरामा हुर्केको चेली म, र त्यहाँ दिदीहरूलाई, गाउँले दिदीहरूलाई बिहे गरेर दिँदाखेरि उहाँहरू रुँदै पल्लो डाँडासम्म सुनिन्थ्यो कि, जस्तै अब त्यहाँ डाँडा काँडा हुन्छ, अब यो यहाँ डाँडो ओर्लिएर तल खोलो छ, खोलो उकालो गयो, त्यो डाँडो सुनिन्छ होइन।
रोएको।
अनि त्यो दिदीहरू अब यहाँ रुने, काठमाडौँमा अब सहरमा त रुने चलन छैन रहेछ होइन। अब त्यहाँ चाहिँ म आफू पनि रोएको छु, बिहे म काठमाडौँमा ल्याएर बिहे गरेको मलाई, तर म धेरै रोएको छु होइन। अनि त्यो दिदीहरू रोएको ओल्लो डाँडाबाट पल्लो डाँडासम्म सुनिन्थ्यो होइन, ओल्लो डाँडादेखि पल्लो डाँडासम्म डोलीमा चढाएर लगेको देखिन्थ्यो। अब उहाँहरूले शिक्षा पाएको हुनुहुन्थेन, दाजुभाइहरू जान्थे, स्कुल जान्थे होइन, उहाँहरू घाँस काट्न जानुहुन्थ्यो, दाउरा जानुहुन्थ्यो।
जान्थ्यो।
म पनि त्यही सङ्घर्षमा हुर्केको, मलाई पनि नपढाउँदै पनि मैले आमासँग घर गाउँ आफ्नो घरको खेतीपातीको सबै काम सकेर घाँस दाउरा आँगनमा थुपारेर अनि पढ्न म जाने सङ्घर्ष गरेको केटी हुँ म।
अनि फेरि पढ्न जानुहुन्थ्यो।
र म ठुलो भएपछि ठुलो उहाँ काकाका छोराछोरीहरू, अलि अब गाउँलेका छोराछोरीहरू पढ्न जान्थे, छोरीहरू पढ्न जान्थे, तर म अब मेरो आमाले एक्लै मलाई हुर्काउनु भएको हुनाले मैले आफूले गर्नुपर्ने हुन्थ्यो होइन। अनि त्यस्तो हुँदाहुँदै पनि म सङ्घर्ष गरेर पढेको हुनाले र त्यो देखेको हुनाले मलाई तिनै काठमाडौँमा आए तापनि मलाई तिनै परिवेशले चाहिँ मलाई धेरै प्रेरणा गरिरहेको हुन्छ, ऊर्जा थपिरहेको हुन्छ। काठमाडौँको बसाइ मेरो 25 वर्ष भयो, 27 वर्ष भयो, तर म 22-23 वर्षसम्म म गाउँमै थिएँ। म 22-23 वर्षको उमेरसम्म मैले एसएलसी पास गरेको थिइनँ, म ठुलो भएर पढेको मान्छे होइन। अनि
पढाइलाई, पढ्नलाई, सिक्नलाई उमेरले रोक्दैन रहेछ है।
रोक्दैन मैले, सायद मैले त्यो रोकेको भएदेखि, म त्यो बहिनीहरूकोसँग स्कुल जान लाज मानेको भएदेखि सायद म यहाँसम्म आउने पनि थिइनँ अहिले होइन।
भएदेखि।
त्यो लाज मानिनँ, गएँ, सङ्घर्ष गरेँ, घाँस गरेँ, दाउरा काटेँ, हलो जोतेँ, कोदाली खनेँ, आली लाएँ, मैले के मात्रै गरिनँ होइन। त्यस्तो हुँदा हुँदैन मैले आफूले म पनि केही गर्नुपर्छ, हुनुपर्छ भनेर चाहिँ मैले के गरेँ, अलिकति ममा प्रगतिशील चेतना भएको कारणले पनि म सङ्घर्ष गर्न अलिक सकेँ कि। अनि तिनै परिवेशहरूले काठमाडौँ आए तापनि मैले त्यही परिवेशले चाहिँ छोइरहेको हुँदाखेरि म यहाँ रमाउँदिनँ, म अहिले सम्झँदा नि म गाउँमै रमाउँछु। हुन त मैले धेरै सुख पाएको छु होइन, तर पनि मलाई यहाँ आउँदा त्यही सम्झेर त्यही रमाइलो लाग्छ, तिनै साथीहरू सम्झेर तिनै रमाइलो लाग्छ, त्यही घाँस दाउरा सम्झेर त्यही रमाइलो लाग्छ।
हजुर, खोटाङ सम्झ्यो भने रमाइलो लाग्छ। हजुर,
म
भेट हुन्छ होला नि कहिलेकाहीँ त्यो पुरानो सँगै घाँस दाउरा गर्दाखेरिको साथीभाइ।
भेट धेरै पछि भेट भयो नि, तर 25-26 वर्षपछि अहिले भर्खरै भेट हुँदैछ साथीहरूसँग र एकदम रमाइलो खुसी अनुभव गरिरहेको छु मैले।
फरक छ तपाईँको साथीहरूको जीवन र तपाईँको जीवनमा?
छैन केही फरक छैन। मलाई साथीहरूलाई भेटाउँदा मलाई भर्खर त्यही बाल्यकालको सम्झना आउँछ, म त्यत्तिकै त्यस्तै छु, त्यति नै छु, त्यही साथीहरूसँग खेलिरहेको छु भन्ने मलाई एकदम, जसले गर्दा चाहिँ मलाई चाहिँ अझ ऊर्जा क्या थपिदिने क्या, मलाई म भर्खरकै हुँदैछु, म भर्खरै हुँदैछु भन्ने लाग्ने क्या मलाई।
हजुर। अब फेरि अब आफ्नो पनि गाउने रहर छ भन्ने भनिहाल्नुभयो, गीत पनि सुनाउनु भयो, अरू कलाकारहरूले गाउनुभएको छ। अघि तपाईँले गाउनुभएको गीतमा आवाज चाहिँ कसले दिनुभएको थियो?
यो चाहिँ सुक्मित दिदीको स्वर छ।
ए हजुर हजुर,
सुक्मित दिदीले एकदमै राम्रोसँग गाउनुभएको छ र सुक्मित दिदी चाहिँ दार्जिलिङतिर जाँदाखेरि पनि यो गीत गाउनु हुँदो रहेछ।
राम्रो गाउनुहुन्छ। हजुर
दार्जिलिङबाट आउनुभएका भर्खरै यो जुन यो गजल सङ्ग्रहको लागि भाग लिन आउनुभएको मणिकुमार छेत्री दाई सुन्नुहुन्छ तपाईँहरूले होइन, दाईले पनि भन्दै हुनुहुन्थ्यो उहाँ सुक्मितजी गाउनु गएको बेलामा यो गीत धेरै गाउनुहुन्छ, तपाईँले लेख्नु भएको रहेछ, मलाई धेरै खुसी लाग्यो बहिनी तपाईँसँग भेट्दाखेरि भन्नुभयो।
हजुर हजुर,
अनि यो जुन चितवनको यो हैसियत भन्ने हैसियत 3 चाहिँ संयुक्त गजल सङ्ग्रह चाहिँ विमोचन हुँदाखेरि म त्यहाँ जाँदाखेरि त्यहाँको एकजना बहिनी चाहिँ जो चाहिँ उद्घोषक हुनुहुन्थ्यो उहाँले चाहिँ यो गीत गाउनुभयो, जस्तो सुक्मित दिदीले गाउँदा त्यस्तै स्वरमा गाइदिनु भयो।
त्यसै
उहाँले भन्नुभयो दिदी म बेला बेला यो गीत चाहिँ चितवनमा गाउँदाखेरि विभिन्न ठाउँ गाउँदाखेरि प्राइज लिनुहुन्थ्यो अरे क्या उहाँले, सानो त्यही त प्राइज लिनुहुन्थ्यो अरे उहाँले होइन।
पहिला सानोमा आफ्नो कहीँ।
आज यो गीत कसले लेखेको भन्ने थाहा थिएन, तपाईँले भेट्दाखेरि म यति खुसी छु भनेर भन्नु हुँदाखेरि खुसी लाग्यो। र हिजो अस्ति एउटा स्टुडियोबाट फोन आयो, मलाई सुक्मित दिदीको एउटा गीत साह्रै मनपर्छ भन्ने एकजना भाइले भन्नुभयो भनेर बालन्द राई दाइले फोन गर्नुभयो मलाई होइन, तिमी पनि यस्तो रहेछौ हो, तिम्रो पनि फ्यान रहेछ भन्नुभयो कि किन दाइ भनेको एकजना भाइ यहाँ आउनुभएको छ, एक कुरा गर्दै लाँदाखेरि सुक्मित दिदीको एउटा गीत चाहिँ मलाई साह्रै मनपर्छ भन्नुभयो, कुन गीत भनेको त तिम्रो गीत पो गाइरह उसले भनेर भन्नुभयो क्या।
हजुर हजुर।
भनेपछि जस खुसी लाग्छ
अब त्यति धेरै माया पाउनु भएको रहेछ तपाईँले गर्नुभएको हुन्छ नि, धेरै काम त गर्नु पर्दैन रहेछ नि त प्रशंसा हुनलाई।
पर्ने। हजुर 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 हो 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 हजुर।
राम्रो काम गऱ्यो भने, सानो एउटा काम गऱ्यो भने पनि हुने रहेछ। अझै अब गर्नुपर्छ है, म यसरी बस्नु हुँदैन, मेरो अरू थुप्रै गीतहरू छन्, त्यसलाई अरू कलाकारलाई गाउन लाउने हो कि एल्बम निकाल्ने हो कि अथवा कुनै अर्को कृति निकाल्ने हो कि, त्यो सोच तपाईँमा छ नि?
सोच छ होइन। अब अहिले हामीले गीतहरू लेखिरहे तापनि खर्चको अभावले गर्दाखेरि, लगानीको अभावले गर्दाखेरि हामी सकिरहेका छैनौँ। सबभन्दा पहिला बच्चा बच्चीको पढाइको कुराहरू छ होइन। सबभन्दा अब डक्टर र इन्जिनियर पढाउने जान्छ कुरा हुँदैन, त्यसमा धेरै खर्च लाग्छ। अब हामी सामान्य दुईजना सरकारी जागिरे छौँ, तर पनि कति नै कमाइ हुन्छ र होइन, घर व्यवहार चलाउँदा ठिक्क हुन्छ। अब एउटा गीत रेकर्ड गर्नलाई मान्छेले 7 लाखसम्म खर्च गरेको मैले स्टुडियोमा गएर सुनेँ क्या। मैले 7 लाख खर्च गर्ने मेरो त हैसियत छैन अहिले होइन। त्यसकारण मैले लेखेको छु। अब कोही गायकहरूले गाउन चाहनुभयो भनेदेखि मसँगबाट लिन चाहनुभयो, उहाँले तपाईँको मलाई गीतहरू केही सिर्जनाहरू दिनुहोस् न भन्नुभयो भने म दिन तयार छु।
गाउन चाहनुहुन्छ हुनुहुन्छ भने
तर आफूले नै खर्च गरेर एल्बमै निकाल्न चाहिँ म गाह्रो छ होइन।
निकाल्न चाहिँ गाह्रो छ।
अब एउटासम्म रेकर्ड गरेर एउटासम्म दुईवटासम्म गर्न भनेको बेग्लै कुरा हो। र मैले भूमिका एल्बमलाई अब के गर्न खोजिरहेको छु भने अब जसले चाहिँ हिमालय अडियो हाउसले लिएको थियो त्यो हिमालय अडियो हाउस अहिले छैन होइन। अब कपी अब जस अब गीतकारका पनि राइटका कुराहरू आइरहेका छन्, त्यो गीत दिएपछि कति वर्षसम्म उसलाई चाहिँ दिने, त्यसपछि आफूले लिने भन्ने कुराहरू पनि रहेछ होइन। त्यस कारण मैले अब आफूले पाउने रहेछु। त्यस कारण मैले चाहिँ एक दुईवटा गीतहरू चाहिँ रेकर्ड गरेर त्यसलाई फेरि भूमिका एल्बमभित्र केही गीतहरू राखेर कलेक्सन एल्बम कुनै अर्कै नाम दिएर निकाल्ने पनि सोच गरिरहेको छु।
एल्बम
हेरौँ म कतिसम्म सफल हुन्छु, योजना छ मेरो।
जस योजना छ नि तपाईँको। अब यहाँ तपाईँले आफूले लेख्नुभएको कविताहरू ल्याउनु भएको छ, टाइप गर्नु। अहिले त समय परिवर्तन भयो, कम्प्युटर पनि छ, कम्प्युटरमै टाइप गर्नुभयो होला। एउटा सुनाउनुहोस् न त्यहाँबाट कविता।
हजुर हजुर, यो एउटा चाहिँ यो हिमालय पत्रिकामा निक्लेको एउटा कविता पहिला म सुनाउँछु तपाईँलाई होइन।
ए हजुर हजुर, पत्र पत्रिका पनि यहाँको छापिएको थियो। हजुर
विभिन्न पत्रपत्रिकामा छापिएका छन् मेरा र विभिन्न साथीहरूका भन्छन् स्मारिकाहरूमा पनि मेरा कविताहरू थुप्रै परेका छन्।
हजुर हजुर
र कति कति साथीहरूले चाहिँ भजनमै लेखिदिनुहोस् भन्नुहुन्छ र भजनमै लेखेर दिएको छु कि त्यति लेख्न आउँदैन भजन, त्यही पनि साथीहरूको उसमा लेखेको छु होइन। यो चाहिँ मेरो चाहिँ हिमालयमा पत्रिकामा निक्लेको हो। मौन ओठहरू। तिम्रो मायाको न्यानो घाममा स्वप्निल बिस्कुन बिछ्याएर चाहनाका पोल्टाभरि इन्द्रेणी सजाउँदै मुटुको हरेक स्पन्दनमा समाहित हुन मलाई पनि मन नलागेको होइन। उजाड मनको टहारीमा हराभरा बसन्त लहराई कोइलीको मिठो आवाजसँगै चखेवाको पिरती गाँच्न मलाई पनि मन नलागेको होइन। जिन्दगीका अनगिन्ती उकालीहरू, जिन्दगीका अनगिन्ती उकालीहरू अझै कति काट्न बाँकी नै छन्। घाम पानी सँगसँगै रुच्दै तिमीसँग आत्मीय सहयात्रा गर्न मलाई पनि मन नलागेको होइन। तिम्रो स्निग्ध प्रेमिल स्पर्शमा छछल्केर पोखिन खोज्दा भैँसालु यामका सुसेलीहरूमा प्रीतको धुन सुनाउन मलाई पनि मन नलागेको होइन। मात्र मौन थिए ओठहरू, मौन थिए यी ओठहरू, मौन थिए यी ओठहरू।
हजुर। अब आफ्नो लेखन यात्रा तपाईँको अगाडि बढिरहेछ होइन, निरन्तर लेखिराख्नु भएको छ, कस्तो लाग्छ?
हजुर
महिलाहरू थुप्रै हुनुहुन्छ साहित्य क्षेत्रमा होइन, उहाँहरू एकदम सक्रिय भएर लागिराख्नु भएको छ, विभिन्न साहित्यिक सङ्घ सङ्गठनहरू पनि उहाँहरूले सञ्चालन गर्नुभएको छ।
हजुर।
त्यसरी आबद्ध भएर साहित्यकार महिलाहरूको समूहमा तपाईँ जोडिनु भएको छ कि छैन?
होइन, साहित्यकार महिलाहरूमा म विभिन्न कार्यक्रमहरूमा गइरहेको हुन्छु होइन।
हजुर
अनुपम सिर्जना प्रतिष्ठान नेपाल भनेको हाम्रो कलङ्की एडमार्क कलेजमा हामीले साहित्य एउटा हाम्रो खोलेका संस्था खोलेका छौँ, त्यसको उपाध्यक्ष छु म।
हजुर
र अन्य साहित्यिक संस्थाहरूमा आजीवन सदस्यता लिएको छु होइन। अनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जुन नेपाल च्याप्टरमा म सदस्य छु भने केन्द्रमा आजीवन सदस्य छु त्यसमा होइन।
हजुर हजुर
र मेहफिल कार्यक्रम हामी चलाउँछौँ, त्यसको संयोजक म पनि छु। र त्यसमा चाहिँ राधेश्याम लेकाली अनि सनत कुमार ओस्ती दाई अनि कृष्णजङ राणा, विभिन्न गजलका हस्तीहरू, मेहफिलका हस्तीहरू हुनुहुन्छ।
हजुर
हामी त्यो मेहफिल कार्यक्रम चलाउँछौँ होइन।
हजुर हजुर।
र म हरेक साहित्य कार्यक्रममा म सहरिक हुन्छु र हाम्रा साहित्यकार सबै संस्थाहरूले चाहिँ हामीले चाहिँ एकअर्काको कार्यक्रम नजुझाउने तरिकाले महिनाको पहिलो शनिबार कसैको कार्यक्रम, दोस्रो शनिबार अर्को संस्थाको कार्यक्रम, तेस्रो अर्को संस्थाको कार्यक्रम, चौथो अर्को संस्थाको कार्यक्रम गरेर हामीले चलाइरहेका छौँ र ती कार्यक्रमहरू सबैतिर म सहभागी हुन्छु।
कस्तो हुन्छ त्यो महफिलमा, त्यो माहौलमा रहेर होइन, आफ्ना पनि सुनाउने अरूको पनि सुन्ने होइन?
हजुर, त्यही हो। त्यहाँ सबै हामी साहित्यकार भेला हुँदाखेरि एकअर्काको सुन्ने सुनाउने नै हो। हाम्रो त्यहाँ कम्पिटिसनको हुँदैन, एकअर्का सुनाउने हो, सुन्ने हो। जस रमाइलो फिल हुन्छ। जसरी अरूले चाहिँ कसैले अब मान्छेको आफ्नो रमाइलो गर्ने तरिकाहरू हुन्छन् होइन, आफ्नो तरिकाले खुसी हुने मान्छेका चाहनाहरू हुन्छन्। कोही मान्छेले अब कसै कतै गएर रमाइलो गरेर ड्रिङ्क गरेर यहाँ गरेर त्यहाँ गरेर रमाइलो मान्छ भने म चाहिँ जहाँ साहित्यकारको जमघट हुन्छ त्यहाँ एक कप कफीमै, एक कप चियामै, एउटा बिस्कुटमा हामी रमाउँछौँ, खुसी बाँड्छौँ र हामी धेरै खुसी हुन्छौँ।
रमाउनु।
र त्यो भावना मिलेर होला तिनीहरूभन्दा ठुलो साथी अरू कोही पनि हुँदैन जस्तो लाग्छ।
हजुर।
एकदम रमाइलो लाग्छ। बाटोमा हिँड्दा हिँड्दै पनि त्यो साथी भेट्यो, त्यस्तो खालको साथी भेट्यो भनेदेखि रमाइलो लाग्छ र त्यो साथीहरूसँग भावना सम्बन्ध भइ नै हाल्छ। अब लामो यात्रा गरिरहेको बेला पनि कोही साथीसँग एकदम बोलौँ बोलौँ, यो साथीसँग कुरा गरौँ गरौँ भन्ने लागेको हुन्छ नि, उसँग कुरा गरिरहेको त्यो साथी पनि साहित्यकार भइरहेको हुन्छ कि। अनि त्यो भावनात्मक रूपमा पनि त्यो साहित्य त्यो नजिक हुँदो रहेछ क्या त्यस्तो।
त्यस्तो पनि परेको छ। अब यस्तो तपाईँ ख्याल ख्यालमै आउनुभयो भनौँ न, सुरुमा आउँदा त योजनाले होइन, लेख्ने रहर त तपाईँले भनिहाल्नुभयो केटाकेटीमा पनि थियो होला, तर त्यो पूर्ण हुन सकेन।
होइन, हजुर,
जब तपाईँ पढ्नुभयो त्यसपछि गर्दै जाँदा आफ्नो लेखनप्रतिको अभिरुचिलाई पनि पुरा गर्नुभयो। अहिले आएर बुझ्दा के रहेछ साहित्य जस्तो लाग्छ?
साहित्य भन्नाले क्या एउटा मान्छेहरू चाहिँ एउटा पीडामा गुम्सिरहेको हुन्छ, व्यक्त गर्न सक्दैन होइन, र त्यो पनि एउटा चेतना भयो भने मात्रै उसले आफ्नो कुराहरू व्यक्त गर्न सक्दो रहेछ भन्ने कुरा थाहा। जब म गाउँमा थिएँ मलाई घाँस दाउरा पानी पँधेरो त्यही मात्रै चेतना थियो, यही मात्रै संसार हो भन्ने सोचेको थिएँ। जब गाउँले परिवेश त्यही हो, जब त्यहाँबाट अलिकति काठमाडौँमा आएँ, काठमाडौँमा आएपछि अलिकति बौद्धिक माहौल भेट्टाएँ होइन, यो बौद्धिक माहौलमा चेतना पनि फरक हुँदै जान्छ, सोच पनि मान्छेको फरक हुँदै जान्छ। अब मैले घाँस दाउराबाट सोचिनँ नि, अब म यता आएपछि काठमाडौँकै परिवेश सोचेँ होइन। अब मैले पनि अब रेडियोमा सुन्दाखेरि एक गाउनु पर्ने रहेछ भन्ने सोचेँ, कसरी गाउने ठाउँ त आइपुगेँ। गाउँमा हुँदाखेरि गाउँथ्यो भनेदेखि रेडियोले गाउँथ्यो, रेडियोभित्र कसरी गाउँछ मान्छेले, कसरी भित्र पसेको होला, त्यो कहाँ होला, एउटा सपना जस्तो लाग्थ्यो नि। जब यो अब ठाउँमा आइपुगेपछि त ए रेडियो भनेको त्यहीँ रहेछ, यसरी गाउँदो रहेछ, ए त्यहाँ पनि म जान सक्ने रहेछु भन्ने कुराहरू मलाई चेतना आयो नि त। भनेपछि ठाउँ र परिवेशले गर्दा नै मान्छेको चेतनाहरूमा चाहिँ होइन वृद्धि विकासमा पनि फरक पार्छ भन्ने मैले सोचेको छु। त्यही अनुसारले मैले अब साहित्यिक माहौलमा साथीभाइ पनि भेट्टाएँ। रेडियो सबभन्दा पहिला म रेडियोमा गाउन भन्ने गएको, गाउन गएपछि बिस्तारै गीतकारहरूलाई भेट्टाएँ, गीतकारहरू भेटाएपछि कथाकार भेट्टाएँ, कविहरू भेट्टाएँ, तिनीहरूको सङ्गत भेट्टाएँ। भनेपछि मैले पनि लेख्न सक्ने रहेछु, मलाई पनि भावना त भित्र छ नि, मैले व्यक्त गर्न पो सकिरहेको थिएँ त।
नसकेको त।
कलम र कपीबाट व्यक्त गऱ्यो भने किताब पनि बन्दो रहेछ त, गीत पनि बन्दो रहेछ, लेख्यो भने कि एउटा किताब बन्ने रहेछ, यही किताब त हामीले पढ्दा रहेछौँ त भन्ने कुराहरू मलाई पनि भएको हुनाले मैले सायद अब एउटा भनौँ न एउटा सबै बौद्धिक हिसाबले, अब प्रशासनिक हिसाबले होइन, राजनीतिक हिसाबले राजधानी जस्तो ठाउँमा आइसकेपछि मैले सायद त्यो चेतनाले पनि मलाई छोएर म त्यतातिर लागेँ।
हजुर, अब हामी अन्त्यमा छौँ, बिदा माग्नुपर्छ होइन। तपाईँको यो साहित्य यात्रा निरन्तर यसरी नै अगाडि बढिराखोस्।
हजुर
जुन सपना बोक्नु भएको छ नि एल्बम निकाल्ने, त्यो पनि मैले निकालेँ है भनेर पनि तपाईँसँग कुनै दिन भेट होस्, त्यसको प्रतीक्षामा छौँ हामी।
हजुर, ए हस्, हजुरको आशीर्वाद लागोस् म। हजुर हजुर,
र अब जाँदा जाँदै जुन समय र साथ दिनुभयो यहाँलाई हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ।
यहाँलाई पनि धन्यवाद र यो सम्पूर्ण टिमलाई धन्यवाद। विशेष गरेर म कृष्णजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले सायद मेरो गीत, उहाँलाई छोएको गीत चाहिँ मैले भन्न सकिनँ होइन। जब तिमीले घुम्टो उचाल्यौ मलाई जले आफैमा शर्मिए, बुझेर पनि तिम्रा भावनाहरू नबुझेकै झैँ गरी बुझ पचाए, हो तिमी टोलाइरह्यौ म मौनतामा हराइरहेँ भन्ने गीत उहाँलाई सबैभन्दा छोएको गीत थियो रहेछ होइन।
थियो। हजुर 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 हजुर।
कृष्णजीलाई एक दिन अनलाइनमा भेट भयो, उहाँले मलाई सोध्नुभयो, तपाईँ जब तिमीले घुम्टो उचाल्यौ म लाजले आफैमा शर्मिएँ भने गीतको गीतकार हो भनेर सोध्नुभयो है मलाई, उहाँ अनलाइनमै सोध्नुभयो। अनि हो भने मलाई एकदम त्यो गीत एकदमै मनपर्छ, मलाई सबैभन्दा छोएको गीत हो त्यो, तपाईँलाई मलाई भेट्ने एकदमै इच्छा छ भन्नुभएको थियो। र उहाँ र मेरो
भनेपछि जहाँ जसरी सम्बन्ध जोडिन्छ त्यो साहित्यले नै जोडिदिएको छ।
जोड्दो रहेछ।
तपाईँलाई हेर्दा मलाई यस्तो लाग्यो, जहाँ जुन परिस्थितिमा पुग्नुहुन्छ नि, जहाँ समयले जहाँ डोर्याउँछ नि त्यही अनुकूल आफूलाई ढाल्न सक्नुहुने रहेछ तपाईँले।
हजुर मलाई तिनै परिवेशले छुन्छ, म त्यो अनुसारले गर्छु।
हजुर हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद यहाँलाई पनि धन्यवाद र सम्पूर्ण टिमलाई धन्यवाद, विशेष गरेर सुषमाजी र विशेष गरेर कृष्णजीलाई धेरै धेरै धन्यवाद यहाँसम्म ल्याइदिनु भएको है त।
हस् धन्यवाद, हस् धन्यवाद।
हस् त।
दर्शकवृन्द, हामी कार्यक्रम समय सन्दर्भमा र यो बसाइमा आज हामीले साहित्यकार भगवती रोका भूमिकासँगको कुराकानी, उहाँको सङ्घर्ष, निरन्तरको साहित्यिक यात्रा र कुनै पनि काम गर्नलाई समयले छेक्दैन रहेछ, गर्ने इच्छा भयो भने सकिने रहेछ भन्ने एउटा उदाहरणीय जीवनसँग नजिक हुने प्रयास गरेका थियौँ। आजलाई बिदा पाऊँ, नमस्ते।